2077 साल आश्विन 17 गते नेपाल राष्ट्रिय पार्टिप्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घबाट राखिएको यस पत्रकार भेटघाट कार्यक्रममा महासङ्घका अध्यक्ष श्री लीलाबहादुर जीसीज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल राष्ट्रिय पार्टिप्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष अरुण शङ्कर वैद्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल राष्ट्रिय पार्टिप्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष देवेन्द्र रत्न शाक्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश नम्बर 2 का संयोजक गोकुल बेसारज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश नम्बर 7 का संयोजक एनबी थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म नेपाल राष्ट्रिय पार्टिप्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका कोषाध्यक्षज्यू पृथ्वी भक्त प्रजापतिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासङ्घका पदाधिकारीज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू एवं कार्य समितिका सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आज त्यसै गरी हाम्रा विभिन्न टेलिभिजनका, पत्र पत्रिकाका, मिडियाका साथीहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रिपोर्टर्स क्लबका अध्यक्ष श्री ऋषि धमला सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय पार्टिप्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घको प्रवक्ताको तर्फबाट र सिङ्गो महासङ्घको तर्फबाट विभिन्न पत्रपत्रिका, टेलिभिजनका, मिडियाका सम्पूर्ण साथीहरूलाई म महासङ्घको तर्फबाट पनि हार्दिक स्वागत गर्दछु। आज हामीले यो विषम परिस्थितिमा कोरोनाले, कोभिडले विश्व नै तहस नहस भएको अवस्थामा देश नै, हाम्रो देश पनि अछुतो रहन सकेन। त्यसकै को मारमा परेर सम्पूर्ण व्यवसायहरू आफ्नो व्यवसायबाट पलायन हुने स्थिति आइसकेको हुनाले हामीले आफ्नो व्यवसायलाई कसरी जगेर्ना गर्न सक्छौँ, कसरी यसको उत्थान गर्न सक्छौँ, कसरी यो व्यवसायलाई टिकाइराख्न सक्छौँ, कसरी यो व्यवसायमा आबद्ध भएका श्रमिकहरूलाई हामीले रोजगारी दिन सक्छौँ भन्ने उद्देश्य साथ हामीले विभिन्न समयमा माननीय गृहमन्त्रीज्यूलाई श्रावण 13 गते पनि ज्ञापन पत्र सिंहदरबारमै गएर उहाँको कार्यालयमै गएर हामीले बुझाएका थियौँ। त्यसै गरी असोजको 13 गते पनि सिसिएमसीलाई गएर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। यति गर्दा गर्दै विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट, टेलिभिजन माध्यमबाट हामीले सरकारलाई झकझक्याउँदै गर्दा पनि हाम्रो सुनाइ नभएर हाम्रा जस्तै प्रकृतिका व्यवसायहरू देशमा सञ्चालन भइरहँदाखेरिमा आजको दिनमा हामी निरीह भएर बस्नु परेको छ। यसको विरुद्धमा राज्यले पनि हाम्रा केही मागहरू, हाम्रा केही कुरा सुनोस् भनेर हामीले आजको यो पत्रकार कार्यक्रम गरेका छौँ। यसमा यो मिडिया मार्फत सम्पूर्ण देशभरि यो मिडिया मार्फत हाम्रा गुनासाहरू, हाम्रा अप्ठ्याराहरू, हामीलाई परेका बाधाहरू र यो व्यवसायलाई पलायन हुनबाट कसरी बचाउन सकिन्छ भन्ने उद्देश्यले आज हामीले सानो प्रेस मिट राख्यौँ। यस बारेमा केही शब्दहरू राखिदिनु हुन म महासङ्घका वरिष्ठ उपाध्यक्ष देवेन्द्र रत्न शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसभन्दा पहिला म यो आजको हाम्रो प्रेस विज्ञप्ति म पढेर यहाँहरूमा सुनाउन चाहन्छु। पत्रकार साथीहरू, विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण थला परेको प्रमुख मध्येको एउटा व्यवसाय क्याटरिङ तथा पार्टिप्यालेस रहेको विषय अवगतै छ। यस विषम परिस्थितिमा हामी व्यवसायीहरूले नेपाल सरकारलाई विभिन्न माध्यमबाट साथ र सहयोग भइरहेको कहीँ कतै लुक्न सक्दैन। तथापि हामी व्यवसायका विषयमा सरकार र सरकारवाला निकायले गम्भीरता नदेखाउँदा सिङ्गो अर्थतन्त्र र बेरोजगारीको समस्या झेलिरहेको छ भने अर्कोतर्फ व्यवसाय पलायन भई ब्याङ्क तथा वित्तीय संस्थाहरू समेत डुब्ने स्थिति रहेको छ। नेपाल सरकारले क्याटरिङ्ग तथा पार्टी प्यालेस जस्तै समान प्रकृतिका व्यवसाय, होटल, रेस्टुरेन्ट, सपिङ मल र पूर्ण रूपमा हवाई उडानका साथसाथै यातायात लगायत सञ्चालनको अनुमति दिँदा पनि हाम्रा क्याटरिङ्ग तथा पार्टी प्यालेस सञ्चालनमा रोक लगाउनु अत्यन्तै खेदपूर्ण रहेको छ। उक्त विषयमा नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ्ग व्यवसायी महासङ्घले नेपाल सरकार समक्ष निम्न विषयहरूमा ध्यानाकर्षण गराउन चाहन्छौँ। हामी आम जनताको स्वास्थ्यप्रति अत्यन्तै गम्भीर छौँ। त्यसै कारण हामीले व्यवसाय सञ्चालन गर्दा भौतिक दूरी कायम गरी सेनिटाइजर, मास्क र पन्जाको प्रयोग गरी सञ्चालन गर्न तयार छौँ। हाम्रा पार्टी प्यालेसहरूमा हलको क्षमताको आधारमा हाललाई 35% नबढ्ने गरी कार्यक्रम स्थलमा प्रवेश गराई व्यवसाय सञ्चालन गर्न तयार छौँ। कार्यक्रम स्थलमा प्रवेश गर्ने पाहुनाहरूको नाम, ठेगाना र सम्पर्क नम्बर लिपिबद्ध गरी राख्न तयार छौँ। पार्टी प्यालेसभित्र रहेका शौचालय लगायतका स्थानहरूमा कार्यक्रम अवधिभर पटक पटक सेनिटाइजर गर्ने तयारी तयार छौँ। पाहुनाहरूलाई खाजा तथा खाना खाने समयमा टेबुललाई भौतिक दूरीको आधारमा राखी एउटा टेबुलमा दुईजना मात्र राख्न तयार छौँ। कार्यक्रम समाप्त भइसकेपछि हललाई पूर्ण रूपमा सेनिटाइज गर्न तयार छौँ। पार्टी प्यालेसमा रहेका कर्मचारीहरूको आवश्यकता अनुसार हामी व्यवसायीहरूले नै PCR test तथा स्वास्थ्य जाँच गर्न तयार छौँ। कार्यक्रम स्थलमा अनावश्यक रूपमा भिडभाड र कोलाहल हुनबाट रोक्न तयार छौँ। अत माथि उल्लेखित विषयहरूमा गम्भीर हुँदै अर्थतन्त्र बलियो बनाउन, बेरोजगारी हटाउन, बैंक तथा वित्तीय संस्थाहरू डुब्नबाट बचाउन र व्यवसायी पलायन हुनबाट जोगाउन देशभरिका सम्पूर्ण क्याटरिङ्ग तथा पार्टी प्यालेस तत्कालै निर्बाध रूपमा सञ्चालन गर्न जोरदार माग गर्दछौँ। धन्यवाद। अब यस विषयमा प्रश्न पारिदिन म महासङ्घका वरिष्ठ उपाध्यक्ष देवेन्द्र रत्न शाक्यज्यूलाई छोटो समय दिँदै आफ्ना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक यस महासङ्घका प्रवक्ता श्री कृष्णप्रसाद पाण्डेजीलाई। आज यस पत्रकार सम्मेलन कार्यक्रमका सभापति आदरणीय हाम्रा महासङ्घका अध्यक्ष लीलाबहादुर विशीजी लगायत ड्यासमा उपस्थित र यस नेपाल राष्ट्रिय पार्टी क्याटरिङ व्यवसायिक सङ्घका संस्थापक अध्यक्ष अरुण शङ्कर वैद्यजी लगायत र संस्थाका महासङ्घ तथा जिल्लाका पदाधिकारी साथीहरू लगायत उपस्थित पत्रकार सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दै म यो अहिले यो विषम परिस्थितिको विषयमा म अलिकति मात्र बोल्न चाहन्छु। हाम्रो अध्यक्षज्यूले पनि यो विषयमा धेरै नै बोल्नुहुन्छ। अघि नै हाम्रो प्रवक्ताजीले भन्नुभयो जस्तै देशमा यो जुन कोभिड-19 को महामारीले जुन आक्रान्त फैलाएको छ र देशले यो पार्टी प्यालेस व्यवसायीहरूलाई जुन किसिमको एउटा चाहिँ नि सुरुमा हामीलाई सहयोग चाहियो, सहयोग गर्नुहोला, तपाईँले अहिले पार्टी नचलाउनु होला भनेर चाहिँ जुन भन्नुभएको थियो, त्यो हिसाबले हामीले सहयोग गर्दै जाँदाखेरि अहिले हामीलाई महसुस हुन थाल्यो, हामीलाई प्रतिबन्ध पो लगाउन थालेको हो कि भनेर हामीले अहिले महसुस गर्न थालेको छु। किन भन्दाखेरि चाहिँ नि हाम्रै प्रकृतिको सम्पूर्ण व्यवसायहरूलाई जस्तै आन्तरिक राजस्व विभागले होटल तथा रेस्टुरेन्टको क्याटेगोरीमा तपाईँहरूलाई पनि राखेको छु भनेर भन्नुभएको थियो। आज होटल रेस्टुरेन्ट चाहिँ नि सम्पूर्ण सञ्चालनमा ल्याउने घोषणा गरिसकेको छ र हामी पार्टी प्यालेसलाई मात्र चाहिँ नि अहिले प्रतिबन्धित रूपले चाहिँ नि चलाउन दिने अवस्था रहिरहेको छैन। पटक पटक चाहिँ नि यो महासङ्घ लगायत म काठमाडौँ बस्ने भएकोले काठमाडौँको हाम्रो श्रीधर साहबसँग चाहिँ पटक पटक चाहिँ वार्तामा बस्दाखेरि चाहिँ नि होइन, अब तपाईँहरूलाई चाहिँ यो अलिकति सङ्क्रमण चाहिँ नि धेरै तपाईँहरू कहाँबाट फैलिन सक्ने अब चाहिँ अवस्था भएको कारणले अहिले चाहिँ तपाईँहरू अझ अलि धैर्य राख्नु भनेर चाहिँ नि पटक पटक चाहिँ भन्ने गर्नुभयो। र तैपनि हामीले माननीय गृहमन्त्रीज्यूलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाइसकेको छु। माननीय प्रधानमन्त्री तथा सिसिएमसीका संयोजक ईश्वर पोखरेलजीलाई पनि हामीले ज्ञापन पत्र बुझाइसकेको छु। यो चाहिँ सिसिएमसीमा हाम्रो पत्र चाहिँ नि विचाराधीन चाहिँ नि छ भन्ने चाहिँ हामीले सुनेको छु। तैपनि पटक पटक गरेर चाहिँ नि विभिन्न व्यवसायीहरूलाई चाहिँ नि खुल्दै गएको क्रममा हाम्रो नाम कहिले पनि यो रिसेन्टली अस्ति नै 4-5 दिन अगाडि मात्र चाहिँ नि यो जुन मन्त्री परिषदको बैठकमा चाहिँ नि पनि हाम्रो चाहिँ नि सुनवाई हुन्छ, हाम्रो व्यवसाय विषयमा सुनवाई हुन्छ भनेर भनेकोमा चाहिँ नि यो पटक्कै सुनवाई नभएको कारणले चाहिँ नि मैले अघि नै भने जस्तै हामीलाई कहीँ प्रतिबन्ध लगाउन खोजेको त होइन। हामीले चाहिँ नि अलि धेरै नै सरकारलाई चाहिँ नि सहयोग गर्दै चाहिँ नि आइरहेकोले चाहिँ नि हामीलाई झन् हेप्न थालेको हो कि भन्नुहुन्छ। तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, हाम्रो कुरालाई तपाईँहरूले मनन गरेर चाहिँ गर्नुभएको छैन भन्नु, तर व्यवसायीहरूले त त्यसो भन्दैन नि। व्यवसायीहरूले त चाहिँ नि ए सङ्घ चलाउने, महासङ्घ चलाउने अनि चाहिँ नि चुपचाप लाएर चाहिँ नि हाम्रो व्यवसाय धराशायी बनाउने भनेर सरकारलाई भन्दा पेल्ने त हामीलाई नै हुन्छ नि, पदाधिकारीहरूलाई नै हुन्छ। त्यही कारणले पनि चाहिँ नि यो चाहिँ हामीले अब यो हुँदै भएन भनेर चाहिँ नि पटक पटक चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग चाहिँ हामीले पटक पटक भेट्ने चाहिँ नि समय लिँदा पनि समय पनि लिन नसकिने र सिसिएमसीमा मात्र चाहिँ नि हामी डेलिगेसन आउँछु भन्दा पनि त्यो पनि हामीलाई चाहिँ समय नदिएको कारणले गर्दाखेरि चाहिँ आज पत्रकार मित्रहरूलाई आज हामीले दुःख चाहिँ नि दिने जमर्को गऱ्यौँ। यो हाम्रो चाहिँ नि सुनवाई देशभरि 7,000 व्यवसायीहरू छ यो पार्टी प्यालेस क्याटरिङ चलाएर बस्नेहरू। त्यो 7,000 व्यवसायीहरूमा व्यवसायी ओनरहरू मात्रको कुरा भएन, हामीले देशभरि एक दिनमा लगभग लगभग 60,000 जनालाई चाहिँ रोजगार दिन्थ्यौँ। आज 60,000 जना रोजगारबाट चाहिँ विमुख हुन परेको छ। त्यो 60,000 जनाले चाहिँ नि हरेकले चाहिँ नि कमसेकम चाहिँ नि रेसियोमा उसले कमाएर लगेको पैसाले घरमा 4 जना पाल्थ्यो होला। 2,40,000 जना चाहिँ नि यो हाम्रो व्यवसाय बन्द भएको कारणले चाहिँ आज चाहिँ नि सडकमा आउनुपर्ने चाहिँ नि वातावरण भइसकेको छ। तपाईँहरूले चाहिँ पटक पटक चाहिँ यो मिडियामा चाहिँ सुन्नुभएको होला, पार्टी प्यालेस एउटामा चाहिँ नि कति कति लगानी छ भनेर। त्यो लगानी चाहिँ नि हामीले कहाँबाट ल्यायौँ होला? पक्कै पनि धेरै साथीहरूले ब्याङ्कबाट ल्याएको होला, ब्याङ्कबाट ऋण ल्याएको होला। आज ब्याङ्कमा तिर्न नसक्दा ब्याङ्क समेत डुब्न जाने चाहिँ नि अवस्था चाहिँ नि रहिसकेको छ। त्यही भएर हामीले चाहिँ नि सरकारलाई पटक पटक घचघच्याउँदा सरकारले चाहिँ नि पटक्कै चाहिँ सुनवाई नगरेको जस्तो चाहिँ नि हामीले आभास महसुस गरेर यो पत्रकार सम्मेलन चाहिँ हामीले चाहिँ नि गऱ्यौँ र पत्रकार मित्रहरूबाट चाहिँ नि देशभरि यो चाहिँ नि पत्रकार यो चाहिँ नि मिडियाको सञ्जालबाट देशभरि चाहिँ नि यो प्रेषित गरेपछि सरकारलाई चाहिँ नि अलिकति चाहिँ नि घचघच्याएको जस्तो हामीले महसुस गर्न सक्छु भनेर चाहिँ नि आज हामी यहाँ रिपोर्टर्स क्लबमा चाहिँ नि हामी सहभागी भयौँ र आशा गर्छु यो आजको पत्रकार सम्मेलनले हाम्रो सरकारलाई अलिकति हामीले पनि घचघच्यायो, यिनीहरू चुप्प लाएर मात्र बसेको छैन भन्ने चाहिँ नि महसुस गर्नुहुन्छ भन्ने आशा गर्दै फेरि एकचोटि यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ हाम्रो चाहिँ नि सभापति लगायत वरिष्ठ हाम्रो संस्थापक अध्यक्ष लगायत हाम्रो विभिन्न जिल्लाबाट पाल्नुहुने चाहिँ नि जिल्ला अध्यक्षहरूलाई फेरि एकचोटि स्वागत गर्दै आफ्नो अमूल्य समय चाहिँ नि यस्तो अवस्थामा पनि यहाँ आउनुभएकोमा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय क्याथोलिक, जय नेपाल।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। समसामयिक विषयमा हाम्रो व्यवसाय प्रत्यक्ष अप्रत्यक्ष गरेर रोजगारीमा छन्, ती श्रमिकहरू आजको दिनमा बेरोजगारी हुन पुगेका छन्। त्यसै गरी यो व्यवसायमा कृषिजन्य वस्तुहरू कृषिजन्य पदार्थहरू 25 देखि 35% खपत हुने व्यवसाय पनि हाम्रो क्षेत्र नै थियो। ती व्यवसाय पनि आजको दिनमा आफ्नो व्यवसाय सञ्चालन गर्न नसकेर आफ्नो कतापट्टि मोडिफाई हुने भन्ने स्थितिमा पुग्नु भएको छ। उचित मूल्य पाउन सक्नु भएको छैन। यसै विषयमा अझै हामीलाई परेका वीरमर्काका बारेमा, नेपालभरि परेका समस्याका बारेमा प्रश्न पारिदिनु हुन नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घका अध्यक्ष लीलाबहादुरजीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घका प्रदेश नम्बर 3 का संयोजक एवं प्रवक्ता कृष्णप्रसाद पाण्डेज्यू, महासङ्घका संस्थापक अध्यक्ष अरुण शङ्कर वैद्यज्यू, महासङ्घका विभिन्न पदमा रही आफ्नो जिम्मेवारी पुरा गरिरहनुभएका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, हामी नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घ गठन गर्नु पूर्व हामी विभिन्न जिल्लामा रहेर आफ्ना व्यवसायहरू सञ्चालन गर्दै आइरहेका थियौँ। त्यो तपाईँ हामी सबैको आँखाको अगाडि नै छ र यसै सन्दर्भमा नेपालमा सबै सङ्गठित हुँदै जाँदा, सबैले आफ्ना आफ्ना सङ्गठनहरू विस्तार गर्दै जाँदा हामीहरूले पनि सेवामूलक व्यवसायको रूपमा नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घ दर्ता गऱ्यौँ र त्यसको आधारमा आज हामी अगाडि बढिरहेका छौँ र त्यसैको ब्यानर मुनि आज हामी यो पत्रकार भेटघाट कार्यक्रम गरिरहेका छौँ। जब कोभिड-19 विश्वभरिबाट फैलँदै नेपालमा पनि प्रवेश गर्यो र नेपालमा प्रवेश गर्दै गर्दा यहाँ धेरै हाम्रा आम दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ। म सर्वप्रथम त उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र सङ्क्रमित भई र विभिन्न बाढी पहिरोमा परी जुन उपचारार्थ हुनुहुन्छ उहाँहरू सबैको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यसै बिचमा जब कोभिड नेपालमा पनि आउँदैछ भन्ने हल्ला चलिरहेको थियो माघदेखि, त्यस बिचमा पनि हामीहरू एकले अर्कालाई यो के हो के हो भनेर हामी अत्तलिने अवस्था थियो र त्यो अत्तलिने अवस्था हुँदाखेरि पनि हामी व्यवसायीहरूले चैतको 8 गते नै, त्यति बेलासम्म लकडाउनको अवस्था भइसकेको पनि थिएन, हामी चैतको 8 गते नै हाम्रा देशभरि छरिएर रहेका 45 जिल्लामा छरिएर रहेका हाम्रा व्यवसायीहरूलाई हामीहरूले कोभिडका कारण तपाईँहरूले अब व्यवसाय सञ्चालन नगर्नुहोस् है, किनभने हामी आम जनताको स्वास्थ्यप्रति अत्यन्तै गम्भीर छौँ, त्यो हामी देखाउन पनि पर्छ, हामीले गर्नु पनि पर्छ, त्यो हाम्रो दायित्व पनि हो। त्यस कारणले हामी सबै व्यवसायलाई आफ्ना व्यवसाय तत्कालीन अवस्थामा तपाईँहरूले बन्द गर्नुहोस् भनेर हामीले सर्कुलर जारी गऱ्यौँ र सबै साथीहरूले व्यवसाय बन्द गर्नुभयो। र यो व्यवसाय बन्द भइसकेपछि नेपाल सरकारकै तर्फबाट तपाईँहरूका पार्टी प्यालेसहरूलाई क्वारेन्टिनको लागि प्रयोग गर्नु पर्यो भनेर उहाँहरू आउनुभयो। हामीले सबैलाई बन्द गर्ने भनेर सर्कुलर जारी गरिरहेका छौँ। अहिले यसलाई चाहिँ हामी क्वारेन्टिनको रूपमा पनि प्रयोग नगरौँ भनेर हामीले आग्रह गऱ्यौँ। यद्यपि कुनै कुनै जिल्लामा नेपाल सरकारले बल प्रयोग गरेर हाम्रा साथीहरूको, हाम्रा व्यवसायीहरूको अनुमति बिना पनि क्वारेन्टाइनहरू राखिए, जसको भुक्तानी अहिलेसम्म गरिएको छैन। यसप्रति पनि हाम्रो आपत्ति रहेको छ। अर्को कुरा, हामी देशभरि छरिरहेका व्यवसायीहरू जुन अहिले मर्कामा परिरहेका भनेर हामी अहिले प्रेसमिट गरिरहेका छौँ, यो अवस्थालाई हेर्ने हो भने हामीसँग एक वर्ष पहिले रहेको कलेक्टिभ डाटा भनेको 7000 प्लस हो र त्यसपछि साथीहरूले यो व्यवसायप्रति धेरै आकर्षित भएर धेरै साथीहरूले ठुलो लगानीमा, जसले तारे होटलको सेवा सरह दिनको लागि आफ्ना पार्टी प्यालेसहरूलाई, आफ्ना ब्याङ्क्वेट हलहरूलाई उहाँले अपग्रेड गरिरहनु भएको थियो, त्यो अपग्रेड गरेको अवस्थामा यसले ठुलो लगानी पनि यहाँभित्र गरिरहेको छ। त्यो लगानी भनेको के हो भने हामी यो लगानीबाट के के फाइदा हुन्थ्यो त भन्दा एउटा एउटा व्यवसायीले व्यापार मात्रै गर्थेन, यहाँभित्र यसले स्वरोजगारी र रोजगारीको सिर्जना गर्थ्यो। राज्यलाई यसले दैनिकी, हामी दैनिकी ट्याक्समा छौँ, भ्याटमा छौँ 13%, त्यसले राज्यलाई अर्थतन्त्रमा बलियो बनाउँथ्यो। त्यसै गरी बाहिर पलायन हुने पुँजीलाई नेपालमै लगानी गरेर यसको चाहिँ स्वचालित रूप दिन्थ्यो र नेपालमा उत्पादित हुने कृषिजन्य वस्तुहरूलाई सही ठाउँमा सदुपयोग गरेर सेल्स गरेर राज्यको अर्थतन्त्र धान्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्थ्यो। यी समग्र विषयहरू गर्नको लागि स्थापित भएको व्यवसायीलाई अहिले राज्यले यो व्यवसायीहरू नेपालमा किन चले होलान् भन्ने जस्तो गरी जुन चाहिँ सोचिरहेको छ, यसप्रति महासङ्घको गम्भीर आपत्ति हो। हाम्रो अरू विषयमा आपत्ति होइन। हामीले व्यक्तिगत रूपमा केही मागेका छैनौँ, एउटा व्यक्तिगत रूपमा प्रतिष्ठानले केही मागिरहेको छैन, तर हामी के मागिरहेका छौँ भने समग्र रोजगारीको अन्त्य हुन लाग्यो, त्यो रोजगारीको अन्त्य हुन कारण तपाईँहरू यसलाई बचाउनुहोस् भनेका छौँ। हामीले नाफा मुनाफाका कुरा गरेका छैनौँ। त्यसपछि हामीले जुन लगानी गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणहरू लिएको छ, त्यो व्यवसाय एउटा पलायन हुँदा उसले नतिर्दा कुनै एकजनाको लगानी पनि डुब्छ है, त्यो लगानी डुब्नुहुन्न, यसले राज्यलाई घाटा पुर्याउँछ। राज्यलाई बच्ने आधार भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि हो। त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई डुब्न नदिनुहोस् है, हामीलाई बचाउनु होइन, ब्याङ्क तथा वित्तीय संस्था पनि डुब्न नदिनुहोस् है भनेर हामीले भनिरहेका छौँ। दोस्रो, तेस्रो कुरा, जुन कोभिडका कारण हरेक ठाउँमा अर्थतन्त्रमा जुन ओह्रालो लागिरहेको छ, त्यो ओह्रालो लाग्नबाट हिजो बचाइरहेको, जसले नियमित ट्याक्स तिरेर राज्यलाई सस्टेन गरिरहेको एउटा क्षेत्र थियो, त्यो क्षेत्रलाई बन्द गरेर अहिले ओह्रालो लागेको अर्थतन्त्रलाई अझै ओह्रालो लाग्नबाट जोगाउनुहोस् है भनेका छौँ। हामीले हाम्रो व्यवसाय मात्रै सञ्चालन गरोस् भनेका छैनौँ। त्यसपछि त्यति मात्रै होइन, हामी जहाँ जहाँ जुन जुन ठाउँमा हाम्रा ठुल्ठुला हलहरू, ठुल्ठुला बिल्डिङहरू बनेर हामीले व्यवसाय सञ्चालन गरिरहेका छौँ, त्यो ठाउँमा हामीले कुनै न कुनै व्यक्तिसँग हामीले लिजमा लिएका छौँ। त्यो लिजमा लिँदाखेरि हाम्रो एउटा सम्झौता छ, हामीले यति गतेभित्र तपाईँलाई भाडा बुझाउँछौँ, त्यो भाडा बुझाएनौँ भने हामीले जरिमाना अथवा दण्ड तिर्न तयार छौँ भनेर हाम्रो सम्झौता छ। त्यो सम्झौता बापत उसले के सोचिरहेको छ, मेरो यति गते यति रुपियाँ आउँछ, यो रुपियाँले मैले फलान ठाउँमा काम गर्छु भनेर उहाँले अर्को ठाउँ काम आँटिरहनु भएको छ। यसरी बुझिदिनु पर्यो। एक ठाउँको मुहान सुक्दा त्योभन्दा तलका सबै खेतबारीहरू जसरी बाँझो रहन्छन्, त्यसरी यो व्यवसायमा पनि ठुलो लगानी भएको, त्यसपछि यसले आफ्नो लिजमा ठुल्ठुला जग्गाहरू भाडामा लिएर चलाएको र चलायमान अर्थतन्त्रभित्र यो व्यवसाय सुक्दा ती मुहानहरू तल जस्तै खेतहरू चाहिँ बाँझो रहन्छन्, त्यसरी सबै बाँझो रहेर सुक्खा भएर अर्थतन्त्र कोही डामाडोल हुने त होइन भन्ने चिन्ता हामीलाई छ। राज्यले यसप्रति चिन्ता गरोस् भन्ने हाम्रो चाहना हो। त्यति मात्रमा हामी सीमित भएनौँ। हामीले नेपाल सरकारलाई जब श्रावणको महिनामा केही लकडाउन खुकुलो भएको थियो, हामीले माननीय गृहमन्त्रीज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण गरायौँ कि सबै व्यवसायहरू जुन अवधारणामा खुलिरहेका छन्, हामी जस्तै समान प्रकृतिका व्यवसायीहरू जुन अवधारणामा चलिरहेका छन्, हामीलाई पनि त्यही अवधारणामा त्यही मापदण्डमा चलाउन दिनुहोस् भनेर हामीले माग राखेका थियौँ। सकारात्मकै थियो। कारणवश फेरि पुनः चाहिँ 20-22 पछि फेरि लकडाउन थपियो, नयाँ चाहिँ श्रृङ्खलाबाट निषेधाज्ञाहरू हुन थाले, त्यस कारणले हुन सकेन। यद्यपि अहिले पछिल्लो चरणमा आइसकेपछि सबै व्यवसायीहरू हामी भनिरहेका छौँ, पार्टी प्यालेसको एउटा किचन जहाँ खाना हामी बनाउने गर्छौँ, एउटा ठुलो होटल वा रेस्टुरेन्टको एउटा किचन जहाँ पनि खाना बनाउने गरिन्छ, त्यो ठाउँबाट खाना बनाएर हामीले अर्को ठाउँ डेलिभरी गर्दै गर्दा त्यो खाना खाँदा कोरोना नलाग्ने, त्यही खाना पार्टी प्यालेसको गेटभित्र छिरेर खाँदा कोरोना लाग्छ भन्ने एउटा हास्यास्पद हो कि कोही यो शब्दमा नबुझिया हो कि या त बुझेर बुझ पचाइएको हो भन्ने कुरामा हाम्रो आपत्ति हो। अब आपत्तिका विषयहरू मात्रै गर्न खोजिरहेको छु मैले। यसभन्दा पहिले त हामी राज्यले गरोस्, राज्यको तर्फबाट केही होस् भन्ने थियो। हाम्रो आपत्तिका विषयहरू मात्रै म तपाईँहरू समक्ष, पत्रकार मित्रहरू समक्ष राख्न चाहन्छु कि आपत्ति हाम्रो कहाँनिर हो भने तपाईँ एउटा हाम्रो धर्म संस्कृति रीतिरिवाज अनुसार हामी चलिरहेका छौँ। बहुजाति बहुधार्मिक र बहुसांस्कृतिक अनुसारको यो राज्य भएको हुनाले, यसको पुनर्संरचना पनि सोही अनुरूप भएको हुनाले एउटा मन्दिरमा तपाईँहरू हेर्नुभयो भने 25-30 जनाको विवाह गर्नुहोस् है, सामाजिक परम्परालाई नतोड्नुहोस् भन्ने पनि राज्यले भनिरहेको छ र त्यहाँ खाना खुवाउनु पनि क्याटरिङहरूले पकाएर लिएर खुवाउनुहोस् है भन्न छुट छ। तर त्यो 25 जनालाई पार्टी प्यालेसको गेटभित्र छिर्दा कोरोना भइहाल्छ भन्ने पनि ग्यारेन्टी छ? मन्दिरमा खाना खुवाउँदा त्यही पार्टी प्यालेसले खाना खुवाउँदा कोरोना नलाग्ने, तर गेटभित्र छिरेपछि कोरोना आइहाल्छ नि भन्ने के पार्टी प्यालेस कोरोना उत्पादन गर्ने केन्द्र हो त? यसमा हाम्रो आपत्ति हो, यहाँनिर हामीले आपत्ति जनाइरहेका छौँ। त्यति मात्र नभएर हामीले हाम्रो प्रेस विज्ञप्तिमा पनि सबै कुराहरू उल्लेख गरेका छौँ। सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूले त्यसलाई हेर्नुभयो, बुझि पनि सक्नु भएको छ। हाम्रो अर्को आपत्ति कहाँनिर हो भने 25 जना, 30 जना, 50 जना, 100 जना सङ्ख्यामा हामीले अहिले कन्भर्ट गरिरहेका छैनौँ, हामी प्रतिशतमा गइरहेका छौँ। जस्तै हवाई उडानमा तपाईँ 50% मान्छे राखेर चलाउनुहोस् भनेको छ, त्यसको क्षमता कति हो? कुनै 18 जनाको एउटा चाहिँ सिङ्गल जेट प्लेन छ भने त्यसमा चाहिँ 9 जना चलाउनु पर्ने होला, कुनैमा 200 जना छ त्यहाँ 100 जना चढ्नु पर्ने होला। 50% भनेको हामीले त्यस कारणले 35% भनेका छौँ सङ्ख्यामा। किन भन्यो भने हामीसँग त 5000 अट्नेसम्मका स्तरीय हलहरू छन्, त्यसलाई हामीले चाहिँ 35% त्यसरी भनेको। कुनै ठाउँमा 100 जना अट्ने हल पनि साथीहरूले बनाइरहनु भएको छ, त्यहाँ पनि 35%ले काम गर्ने हो। त्यस कारणले गर्दा हामी प्रतिशतमा कहाँनिर गइरहेका छौँ भने एउटा तपाईँले आज शनिबारका कुरा त नगरौँ, अन्य दिनका कुरा गरियो भने न्यु रोडको एउटा जेब्रा क्रसिङमा गएर हामी 5 मिनट वेट एन्ड सी गरेर हेरौँ। जेब्रा क्रसिङमा लाइनमा मान्छेहरू जाँदाखेरि एकपटकमा 30 जना मान्छेहरूले क्रस गर्नुहुन्छ। उहाँहरू त सँगसँगै हिँडिरहनु भएको छ नि, उहाँलाई हिँड्नलाई त्यहाँ हिँड्दाखेरि तपाईँलाई कोरोना सर्छ है, तपाईँ 30 जना नहिँड्नुहोस् भनेर त्यहाँ कुनै चाहिँ सर्कुलेट राज्यले गरिरहेको छ अथवा सचेतनामूलक कार्यक्रम कसैले गरेको छ, गरेको छैन। त्यही 30 जना पार्टीबाट छिराउँछु भन्दाखेरि आपत्ति केमा, किन आपत्ति हुनुपर्ने? त्यस कारणले गर्दाखेरि यी विषयहरूमा राज्यको गम्भीर ध्यान आकर्षण होस् भन्नको लागि हामीले प्रेस मिट गरिरहेका छौँ र धेरै विषयहरू हाम्रो ज्ञापन पत्रमा पनि आइरहेका छन्। मात्र मैले अन्त्यमा एउटा विषय तपाईँहरू समक्ष राख्न चाहन्छु। हामीले लगानी गरेका जुन पार्टी प्यालेसहरू छन् ती पार्टी प्यालेसहरू एउटा व्यक्ति विशेषको लागि नभएर त्यो राज्यको लगानी हो। किनभने कुनै व्यक्तिको पनि व्यक्तिको समाप्तिपछि त्यो राज्यको लगानी हुने गर्छ। त्यस कारणले राज्यले आफ्नो लगानी बचाउनको लागि अहिले जुन भूमिका निर्वाह गरिरहेको छ त्यो भूमिकाबाट फरक तरिकाले राज्य अगाडि बढोस् र यो अर्थतन्त्रलाई बलियो बनाउनको लागि जुन हामी जस्ता सम्पूर्ण युवा व्यवसायीहरू लागिरहेका छौँ यो व्यवसायलाई प्रमोट गर्न राज्यको ध्यान होस् र हामीलाई बन्द गरेर होइन, हामीलाई सुचारू गरेर व्यवसायलाई अगाडि बढाएर अर्थतन्त्रलाई बलियो बनाउनतर्फ राज्यको ध्यान आकर्षण होस् भन्ने कुराहरू राख्दै बिदा हुन्छु र तपाईँहरूले केही प्रश्नहरू राख्नुभयो भने म तपाईँहरूको प्रश्नहरूको जवाब दिनेछु। हस्त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। आज देशैभरि हाम्रो व्यवसायलाई परेका भिडमर्का, सञ्चालनमा परेका अप्ठ्याराहरू र बन्द हुँदाका अवस्थाहरूमा हामीलाई परेका अप्ठ्याराहरू पत्रकार साथीहरूले यसलाई जोरदार रूपमा उठाइदिनुहुनेछ र अध्यक्षज्यूलाई विशेष गरेर हाम्रा परेका समस्यालाई यथार्थ रूपमा राखिदिनु उहाँलाई पुनः धन्यवाद दिँदै पत्रकार मित्रहरूलाई केही जिज्ञासा भए उहाँहरूले आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ, हामी केही समय दिन्छौँ। धन्यवाद।
हामीले यही आश्विन 11 गते मैले श्रावण 13 गतेको कुरा जनाइसकेँ। त्यसपछि पुनः चाहिँ निषेधाज्ञाका विषयहरू आए र हाम्रो चाहिँ व्यवसाय सञ्चालन गर्न दिने भनेर माननीय गृहमन्त्रीज्यूले श्रावणमै भन्नुभएको थियो। यद्यपि फेरि यो कोरोनाको कहर अलिकति बढिसकेपछि देशभरि नै पुनः लकडाउनको स्थिति आयो र पुनः लकडाउनको स्थिति आउँदा हामीले हाम्रो व्यवसाय सिएमसीमा नेपाल सरकारले यी विषयहरूमा हामी गर्न तयार छौँ र हाम्रा व्यवसायहरू सञ्चालन गरिदिनु पर्यो भनेर हामीले विषयवस्तुहरू राखेका छौँ। जुन विषयवस्तुहरू अहिले विज्ञप्ति मार्फत पनि तपाईँहरूलाई बुँदागत रूपमा हामीले जानकारी गराएका छौँ र त्यसमा सिसिएमसीले क्याबिनेट मिटिङमा लगेर त्यसलाई पास गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। यो 2-4 दिनमा यो काम हुन्छ, तपाईँहरूले धैर्य गर्नुहोस् भन्ने हामीलाई जानकारी आएको छ र हामी त्यसैतर्फ नै हुनेछ भन्ने कुरामा ढुक्क हुँदै अझ यसलाई छिटोभन्दा छिटो गराउनको लागि पनि हाम्रो चाहिँ पत्रकार साथीहरूले, मिडियाका साथीहरूले विशेष भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ।